प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुने व्यवस्था हटाउनु पर्ने शिक्षा मन्त्री महावीर पुनको भनाई। त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन कानुन गरिने, केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने अब नहुने गृहमन्त्री अर्यालको जिकिर। लुटिएका हतियार गृहमन्त्री अर्यालले नै लुकाएको काङ्ग्रेस नेता शाहीको आरोप। गृहमन्त्रीले भागिसके भनेका पूर्व ऊर्जा मन्त्री खड्का जलेको घरमै सार्वजनिक। प्रचण्डको सचिवालयमा संयोजकबाट गंगाले दिन राजीनामा। आफू विरुद्ध भ्रम फैलाइएको गुनासो। सिंहदरबारका सैनिक कमान्डरलाई समात्यो सेनाले। एक महिनामा 75,000 पर्यटकले गरे मुस्ताङको भ्रमण। हङकङ अन्तर्राष्ट्रिय विमानस्थलमा कार्गो जहाज धावन मार्गबाट चिप्लियो। र दोस्रो T20 क्रिकेटमा इङ्ल्यान्डले न्युजिल्यान्डलाई 65 रनले हरायो। लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा चाहिँ आज पनि हामी तपाईहरुमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरुलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुने व्यवस्था हटाउनु पर्ने शिक्षा मन्त्री महावीर पुनले प्रस्ताव गरेको सम्बन्धी समाचारको प्रसंगबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने व्यवस्थालाई हटाउनु पर्ने बताएका छन्। सोमबार केशर महल मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री पुनले अहिले विश्वविद्यालयहरूमा राजनीति भइरहेको गुनासो आउने गरेको भन्दै विश्वविद्यालयमा राजनीति अन्त्य गर्न कुलपति प्रधानमन्त्री हुने व्यवस्था हटाउनु पर्ने तर्क गरेका हुन्। त्यसका लागि कानुन संशोधन गर्न हाल असम्भव रहे पनि विश्वविद्यालय सुधारको कार्यक्रमलाई अघि बढाउने तयारी भएको उनको भनाइ छ। गृहमन्त्री ओमप्रकाश अर्यालले कानुनभन्दा माथि बस्ने छुट केपी ओलीलाई नभएको बताएका छन्। सिंहदरबारमा जेनजी आन्दोलनका घाइतेसँगको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले देशका हरेक नागरिकले कानुन मान्नुपर्ने भन्दै कानुनभन्दा माथि बस्ने छुट ओलीलाई नभएको प्रश्न आएका हुन्। उपत्यका छान्न नपाउने निर्देशन सरकारको नभई छानबिन आयोगको भएको अर्यालको भनाइ थियो। केपी ओली मात्र कानुनभन्दा माथि बस्ने पहिला त्यस्तो थियो, अब त्यस्तो हुँदैन उनले भने। गृहमन्त्री ओमप्रकाश अर्यालले भागेको भनिएका तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का आफ्नो जलेको घरबाटै सार्वजनिक भएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले सम्पत्ति छानबिन सुरु गरेपछि तत्कालीन ऊर्जा मन्त्री खड्का भागेको दावी गरेका थिए। एक अन्तर्वार्तामा उनले भनेका थिए, अहिले हामीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पूर्ण रूपमा सक्रिय बनाइरहेका छौँ। कसैको भागाभाग समेत भएको छ। तत्कालीन ऊर्जा मन्त्री भागिसके, अरू पनि भाग्न खोज्दैछन्। ऊर्जा मन्त्री पत्रकारहरूसँग आफ्नो बुढानीलकण्ठमा रहेको आन्दोलनकारीले जलाएको घरबाट नै अन्तर्क्रिया गरेका थिए। पत्रकारसँगको कुराकानीमा क्रममा देशको पछिल्लो अवस्था र भदौ 23 र 24 को घटनाका विषयमा आफ्ना कुरा राखिरहेका थिए। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सचिवालय संयोजक रहेकी छोरी गंगा दाहालले राजीनामाको घोषणा गरेकी छिन्। फेसबुकमा लामो र भावुक स्ट्याटस लेख्दै गंगाले निरन्तर आफूलाई देखाएर प्रचण्ड र समग्र पार्टीमाथि योजनाबद्ध प्रहार भइरहेको भन्दै संयोजकबाट राजीनामा गरेको उल्लेख गरेकी छिन्। आफ्नो लुवाई खुवाईलाई लिएर निरन्तर कुप्रचार गरिएको र भ्रम फैलाएको भन्दै उनले राम्रो गर्छु भन्दा भन्दै विवादमा पारेको गुनासो गरेकी छिन्। म, मेरो दिदीहरू र भाइले महान जनयुद्धको समयमा राज्य सत्ताले निरन्तर दुःख दिएको कारणले पढाइबाट वञ्चित भएरै पार्टीमा निरन्तर लागिरहे। कुप्रचार र भ्रामक सूचना दिनेहरूले मेरो बारेमा निरन्तर प्रहार गर्दै सञ्चार माध्यमको पनि चरम दुरुपयोग गरिरहेका छन्। कहिले कति लाखको ब्याग भनिदिएको छ, कहिले कति लाखको घडी, लाख पर्ने घडी ब्याग जिन्दगीमा कहिल्यै किनेको पनि छैन। साथीभाइले जन्मदिनको अवसरमा दिएको उपहार थियो, सक्कली थियो कि नक्कली त्यो पनि जलेर खरानी भइसक्यो। अझै पनि त्यही कुरा ल्याएर प्रहार भइराखेको छ, उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। नेपाली काङ्ग्रेसका नेता तथा तरुण दलका पूर्व महामन्त्री भूपेन्द्रजङ शाहीले जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार गृहमन्त्री ओमप्रकाश अर्यालले नै लुकाएको आरोप लगाएका छन्। गृहमन्त्रीले लुटिएका हतियार र भागेका कैदीबन्दी प्रयोग नगर्ने भनी राजनीतिक दलबाट प्रतिबद्धता आउनुपर्ने अभिव्यक्ति दिएको आपत्ति जनाउँदै शाहीले यो आरोप लगाएका हुन्। उनले गृहमन्त्री अफवाह फैलाउने र सत्ता लम्ब्याउने चालबाजीमा रहेको दावी समेत गरे। नेपाली सेनाका तीनजना उच्च अधिकारीलाई सैनिक प्रहरीले नियन्त्रणमा लिएको छ। सिंहदरबार स्थित नरसिंह दलका गणपति प्रमुख सेनानी लेफ्टिनेन्ट कर्णेल गणेश खड्का, भवानी बक्स गण सिन्धुलीका तेजेन्द्र मगर र धनगढी स्थित सैनिक स्कुल तेघरी ब्यारेकका शिव भडेललाई 31 गते सरुवा गरिएको सर्कुलर निकालेर सेनाले भित्रभित्र हिरासतमा राखेको बुझिएको छ। यी तीन कर्णेललाई भदौ 23 र 24 को घटनासँग सम्बन्धित विषयमा जङ्गी अड्डा बोलाएर सैनिक हिरासतमा राखी सोधपुछ थालिएको उच्च स्रोतले जानकारी दिएको छ। सैनिक सचिव विभागको आन्तरिक सर्कुलर अनुसार कर्णेल खड्कालाई नम्बर 2 बाहिनी अड्डा धनकुटाको दरबन्दी राखिएको छ। भदौ 24 को विध्वंसका बेला सिंहदरबारमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, प्रधान न्यायाधीश लगायतलाई त्यहीँको नरसिंह दल गणमा आश्रय दिएका थिए। तर सिंहदरबारभित्र दिन दहाडे त्यत्रो आगलागी र क्षति हुँदा पर्याप्त सावधानी अपनाएनन्। सिंहदरबारको पश्चिमी मूलगेटमा सशस्त्र एसएसपी राजेश उप्रेती हवाई फायर गरी उपद्रवकारीलाई एक खेप भगाउँदा भित्र सेनाको उपस्थिति देखिएन। विध्वंसकारीले प्रहरीको बन्दुक पड्काउन थालेपछि बल्ल सशस्त्र पछि हटेको भिडियोहरू फेला पर्न थालेका छन्। इजरायलमा हमासको आक्रमणमा ज्यान गुमाएका नेपाली विद्यार्थी विपिन जोशीको पार्थिव शरीर बुझाइएको छ। धनगढी विमानस्थलमा नेपाली सेनाको टोलीले राष्ट्रिय सम्मानसहित विपिनको शव उनका दाजु किशोर जोशी सहितका आफन्तलाई हस्तान्तरण गरेको हो। विपिनको शव दिउँसो फ्लाइ दुबईको विमान मार्फत नेपाल ल्याइएपछि सेनाको विमानमा धनगढी पुर्याइएको हो। परिवारले दिएको जानकारी अनुसार उनको आज दाह संस्कार गरिएको छ। अध्ययनका क्रममा इजरायल पुगेका विपिनलाई 2023 अक्टोबर 7मा हमासले किब्जुल क्षेत्रमा गरेको आक्रमणका बेला अपहरण गरेको थियो। लामो समयसम्म बेपत्ता रहेका विपिनको मृत्यु गत असोज 27 गते इजरायली अधिकारीले पुष्टि गरेका थिए। मुस्ताङमा असोज महिनामा 75,599 पर्यटकले भ्रमण गरेका छन्। दशैं तिहार पर्वको विदाका अवसरमा मुस्ताङ भ्रमण गर्ने पर्यटकको संख्या बढेको हो। प्रसिद्ध धार्मिक मुक्तिनाथको दर्शनसँगै हिमाली क्षेत्रको पृथक भूगोल, यहाँको मनोरम जैविक तथा प्राकृतिक सौन्दर्यता अवलोकन गर्न आन्तरिक तथा बाह्य पर्यटक मुस्ताङ भ्रमण गर्न लालायित हुन्छन्। यहाँको कोरोला नाका, लोमाङथाङ दरबार, छोसेर गुफा, दुम्बाताल, ठिनी र जोमसोम र मार्फा बस्तीसँगै यहाँको नीलगिरी र धौलागिरी हिमशृङ्खला अवलोकन गर्न पर्यटक आउने गरेका छन्। हङकङ अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्गबाट एक कार्गो जहाज चिप्लिएर समुद्रमा खस्दा दुईजनाको ज्यान गएको छ। इमिरेट्सको उडान EK 9788 को बोइङ गैराती हङकङमा अवतरण हुँदै गर्दा दुर्घटनामा परेको हो। अवतरणका क्रममा जहाजले धावन मार्गको दक्षिण रहेको एउटा गाडीलाई ठक्कर दिएको थियो। त्यस क्रममा दुईजना ग्राउन्ड स्टाफ समुद्रमा खसेका थिए। उनीहरूको दुर्घटनास्थलबाट उद्धार गरेको भए पनि अस्पतालमा ज्यान गएको त्यहाँको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जहाजमा चालक दलका 4 सदस्य थिए। उनीहरू जीवितै रहेको र अस्पताल लगिएको खबरमा उल्लेख गरिएको छ। अब खेल समाचार। दोस्रो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा इङ्ल्यान्डले घरेलु टोली न्युजिल्यान्डलाई 65 रनले हराएको छ। इङ्ल्यान्डले दिएको 237 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले 18 ओभरमा सबै विकेट गुमाएर 171 रन बनायो। न्युजिल्यान्डका टिम साइफर्टले 39, कप्तान मिचेल स्यान्टनले 36 रन बनाए। इङ्ल्यान्डका आदिल रसिदले 4 विकेट लिए। यसअघि क्रिस्टमा टस हारेर ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 4 विकेट गुमाएर 236 रन बनाएको थियो। इङ्ल्यान्डका फिल साल्टले 85, कप्तान ह्यारी ब्रुकले not out 78 run बनाए। न्युजिल्यान्डका कायल जेप्सनले 2 विकेट लिए। यो सँगै 3 खेलको T20 श्रृङ्खलामा इङ्ल्यान्ड 1-0 को अग्रता लिएको छ।